द्वार मालिका देवी मन्दिर। सो आजको प्रोग्राम चाहिँ एकदमै मस्त व्यस्त अनि एकदम बबाले मन्दिरमा हो। सो म पनि एकदम एक्साइटेड छु आजको प्रोग्राम गर्नुमा होइन। म चाहिँ अब मालिका देवीभित्र पस्छु, मन्दिरभित्र। जय मालिका देवी भन्दै अब यसरी भन्दै मालिका देवीको मन्दिर। गुड मर्निङ। आज चाहिँ हामी यता लमजुङको डे टूमा छौँ। आज दोस्रो दिन हामी बिहानै उठेर मर्निङ वाकतिर जाने तयारीमा छौँ। दाईहरू अगाडि निस्किसक्नु भयो। भर्खर घामको चुल्को देखिँदैछ, भर्खर देखिँदैछ। सो हामी चट्ट जानेछौँ। दाईहरू माथि पुगिसक्नु। नमस्ते। दाईहरू। जय शम्भु जय शम्भु भन्दै बवाल ठाउँ रहेछ। सो दामी छ। निस्किन्छौँ हामी फटाफट। अरू भन्दा नि ठाउँै बवाल हो क्या लमजुङको। अझै माथि माथि मन्दिर अनि अरू ठाउँहरू एकदमै बेस्ट छ। सो फाइदा हुनेवाला छ आज।
मेरो त बेडै थिएन नि।
हामी यही उकालो बाटोबाट जान्छौँ दाइ। उकाली ओह्राली गर्दै। हामी चाहिँ फोटो सेसन सकाइयो अनि लाग्दैछ उकालो। उकालो चाहिँ यही उकालो हो। मेरो लागि त एकदमै ठुलो अवसर हो यो त, यस्तो ठाउँमा आउनु अनि दाईहरूसँग घुम्नु पाउनु। अब त यही उकालो कटेपछि पुगिन्छ नि दाइ।
अब कहाँ पुगिन्छ मलाई?
मन्दिरमा। यो उकालो अनि माथिल्लो रोड निस्केपछि।
एकचोटि यहाँ माथि आउने भने पुगिहाल्छ। होइन, ठिक छ त यो त।
मजा यस्तो।
रवि पञ्चका जाए नहीं, जहाँ रवि पुग्दैन अथवा रविदेखि पाँचौँ दिन होइन त।
ठाउँ कस्तो राम्रो छ। म त मन्दिर देख्नुमा आतुर भइसकेँ कि।
ल फोटोहरू
ल ल, म माथिबाट खिच्दिउँ।
यहाँ हामी यहाँको फलो गर्न सक्छौँ, फलो गर्दै पछि फेरि नभए माथि गर्दै जान्छ।
ल म जान्छु, माथि जान्छु। मालिका देवी प्रवेशद्वार, मालिका देवी मन्दिर। सो आजको प्रोग्राम चाहिँ एकदमै मस्त व्यस्त अनि एकदम बबाले मन्दिरमा हो। सो म पनि एकदम एक्साइटेड छु आजको प्रोग्राम गर्नुमा होइन। म चाहिँ अब मालिका देवीभित्र पस्छु, मन्दिरभित्र। जय मालिका देवी भन्दै अब यसरी भन्दै पस्छु। आजको प्रोग्राम ठाउँ कस्तो राम्रो छ तपाईँहरूलाई देखाइदिन्छु। यो पस्ने प्रवेशद्वार भएर दामी ठाउँ छ। त पुरै व्यवस्थित ठाउँ। यो चाहिँ मन्दिर एरियाकै क्षेत्र रहेछ पुरै,
ल यहाँ बोलौँ न।
मालिका देवी मन्दिर क्षेत्र। यता त पुरा खेल्ने ठाउँ पनि रहेछ। आएकोले छुट्टै आकर्षक छ यसको, यो ठाउँको एकदम ठुलो विशेषता बोकेको ठाउँ रहेछ यो मालिका देवीको मन्दिर।
भन्दै
गुड मर्निङ दाइ।
साह्रो गुल्फी।
त्यही तल धेरै तलदेखि आइपुगेको छौँ हामी चाहिँ,
काँडा घाली हुन्छ नि।
बाटो धेरै तल छ।
म हिमालको उसमा सगरमाथाको थिएँ नि
हो।
उत्सव भन्ने कार्यक्रम
मन्दिर परिसरमा हामी प्रवेश गर्दैछौँ।
त्यसलाई के गर्नु लाग्यो अहिले?
मालिका देवीको मन्दिर।
नित्य पूजाहरू।
हो।
अनि त्यहाँ मलाई त्यस्तो छ।
त्यसो भए आफैले चढाउनु पऱ्यो
आफ्नै बारीमा उम्रिएको त्यो अर्का
कि किनेर चलाउनु पऱ्यो होइन। त्यसो भए त मैले आज एउटा नयाँ कुरा पनि थाहा पाएँ। दर्शन सकाइयो हामीले, श्री मल्लिका देवीको दर्शन सकाइयो, भित्र ढोगियो पुज्यो, अलिअलि मैले देखाएँ पनि।
पैसा ल्याएर
अनि हामी लाग्यो अब ओह्रालो। हामी अनि तल रुम जान्छौँ अनि सब रेडी गर्छौँ। अनि फेरि भरे प्रोग्राम हुने चाहिँ यहाँ नै हो, भरे फेरि निस्किन्छौँ। सो यस्तै हो, मलाई चाहिँ जे होस्
दलित समुदायले पनि नोइन्जी भन्ने छ अहिलेसम्म। त्यो भने अब समयले
सकाइयो, माथिको कार्यक्रमहरू सकाइयो, घुमघाम दर्शन सकाइयो। अब लाग्दैछौँ हामी हाम्रो रुमतिर, सब कुरा गर्छौँ अनि पछि भरे फेरि आउँछौँ।
ठाउँ कहाँनिर हो, कस्तो हो, यतैबाट हुन्छ दाइ, यताबाट पनि आउन सकिन्छ है दाइ।
सो हाम्रो स्टेजहरू चाहिँ रेडी भइसकेछ जस्तो छ। हामीले गाउने नाच्ने यसमा प्रोग्राम देखाउने ठाउँ चाहिँ यहीँ हो। हामी घुमफिर गर्दै आउँदैछौँ। एकदम भव्य रूपमा स्टेज तयार हुँदो रहेछ। एहे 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 यसरी रहेछ। स्टेज रेडी भइसकेछ। दाइहरूलाई है सब रेडी गर्न। अहिले कम हुनुहुन्छ रहेछ, जस खट्नु भएको छ दाइहरू। हामीले दिउँसोको प्रोग्राममा यहाँ स्टेज चाहिँ यही हो हाम्रो।
त्यो मिलाइदिनु।
एकदम लागि पर्नु भएको छ स्टेजलाई एकदम भव्य बनाउनमा।
त्यो गरौँ अनि त्यस पछाडि गुरुलाई व्यवस्था गर्ने कलश कहाँ राख्ने, अतिथि कहाँ राख्ने, कहाँ उडाउने भन्ने हजुरहरूको फाइनल।
उज्यालो सनसेटसँगै सूर्यको प्रकाशसँगै फेरि ओह्रालो झर्दैछु म यो बाटोबाट। ओह्रालो किन झर्दैछु भने अब हामी खाना खान्छौँ अनि रेडी हुन्छौँ अनि बल्ल हामी फेरि फर्केर यही बाटो माथि मन्दिर जान्छौँ। सो आज डे 2 एकदम बवाल हुनेवाला छ। ठिक छ अरू होइन, बवाल त हुन्छै हुन्छ, त्यसमाथि पनि भ्लग झन् बवाल हुन्छ। त्यस्तै हो होइन। जाँदै हुनुहुन्छ पर पुगिसक्नु दाइ, म दौडिँदैछु। अब हामी रेडी हुन्छौँ, हाम्रो बस्ने ठाउँ चाहिँ आइपुगिसक्यो। रेडी हुन्छौँ र निस्किन्छौँ। हाम्रो घर आइपुग्यो, बस्ने ठाउँ पुग्यो। नमस्कार। म चाहिँ ड्रेस स्रेस चेन्ज गरेर माथि मन्दिर जाँदैछु। सबै यहाँ रेडी सेडी भइयो, सब कुरा गरियो। किबोर्ड पनि छ मेरो पछाडि।
किबोर्ड बोकेर मन्दिरतिर लाग्दैछ। सो मन्दिर जाँदैछ, बाटो यतैबाट हो। बिहान पनि हामी मन्दिर पुगेरै आएको, दाईहरू अलि अघि अघि गइसक्नुभयो, म अलिक पछि पछि छु। आजको दिन मेरो लागि स्पेसल पनि हो, किनभने गाउने ओर्ने कार्यक्रमहरू पहिला गरे पनि आज चाहिँ अलिकति अरू एक्स्ट्रा कुराहरू पनि गर्नुपर्छ भन्नुभएको छ दाइले, प्रकाश दाइले। सो त्यो भएर पनि अलिकति उत्साहित पनि छु। हेरौँ के के हुन्छ, तपाईँहरूलाई पनि अलिअलि सेयर गर्नेछु। सो let's see होइन। अहिले बिहानकै उकालो बाटो सुई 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 लागिरहेछ, हेर के के हुन्छ। जङ्गलको बाटो एक्लै नै छ, दाईहरू अलि अगाडि अनि अलि पछाडि पनि हुनुहुन्छ। गाडीमा चाहिँ मान्छे आउँदै हो जस्तो छ, एकदम भिडभाड हुनेवाला छ, किन मन्दिर आफैमा एकदम ऐतिहासिक छ। त्यही हो, मन्दिर एकदम राम्रो, एरिया ठुलो अनि सब कुरा एकदम व्यवस्थित अनि राम्रो पनि रहेछ। त्योभन्दा पनि प्राकृतिक कुराहरू पनि धेरै राम्रो छ यहाँको। ठुलो भिडभाड हुन्छ आज। त्यही हो।
साबिक वार्ड नम्बर 6का आदरणीय भाइ सुदन थापाज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
डिलमा निस्क्यो, डिलमा आइपुग्यो। यस्तो उकालोमा।
अब म मन्तव्यलाई जोड्न गइरहेको छु र आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन यसै मध्य नेपाल नगरपालिका वार्ड नम्बर 10 का उपज सुन्दर बजार बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष आदरणीय दाई उत्तम गुरुङज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार। हजुर,
धन्यवाद कार्यक्रम सञ्चालक।
माथि आइसक्यो मन्दिर।
हामीले आज
श्री मल्लिका युवा क्लब रहेछ।
श्रीमद् भाव
श्री मल्लिका
कार्यक्रमको अध्यक्षज्यू, आजका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका प्रमुख आदरणीय मित्र रमेश कुमार पाण्डेज्यू लगायत मञ्चमा आसीन विभिन्न तह र संस्थाबाट आउनुभएका अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुहरू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा र उपस्थित सम्पूर्ण त्यहाँबाट गएर हुर्केको मान्छे आज बस्ने क्रममा सुन्दर बजारमा रहे पनि मेरो मन मस्तिष्क र मेरो सोच।
मल्लिका देवी मन्दिर। यता सानो पसल स्टेजमाथि यता मन्दिर। नमस्कार। खाना रेडी हुँदै मान्छेको भिडभाड त बढाइ बढाइ छ। खै त बोला गजब लाग्यो।
नगरपालिकाका वडा अध्यक्षज्यू एवं नगर कार्यपालिकाका सदस्यज्यूहरू र जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण मञ्चमा मञ्चासीन विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर विभिन्न सङ्घ संस्था एवं राजनीतिक दलका।